अर्थमन्त्रीमा जनार्दन शर्मालाई नै दोहोऱ्याउन प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहमत। आजै शपथ ग्रहण हुँदै माओवादीको स्थायी कमिटी बैठक भोलिसम्मका लागि स्थगित। आज साँझ जनार्दन शर्माले अर्थमन्त्रीको शपथ खाँदै। भारी वर्षासँगै काठमाडौँ र खोटाङमा निकै शक्तिशाली भूकम्प। खोटाङमा गयो 6 रेक्टर स्केलको भूकम्प। के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी मान्छेको भागभाग। जनार्दन शर्मा अर्थमन्त्रीमा पुनः दोहोरिने भएपछि नेकपा माओवादी केन्द्रको महासचिवमा वर्षमान पुनको नाममा सहमति। जनार्दन शर्मा फेरि अर्थमन्त्रीमा नियुक्ति हुँदै। एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यङ्ग्य, काङ्ग्रेसको पुच्छर भएर हिँड्नेहरू कम्युनिस्ट हुन सक्दिनन्। नेकपा एकीकृत समाजवादीभित्र सहकार्यमा अलमल, नेताहरू प्रचण्डसँग रुष्ट, ओलीले गल्ती भयो भन्दिए। माधव कुमार नेपाल एमालेमा फर्किने दावी। जनार्दन शर्मा पुनः अर्थमन्त्रीमा फर्किने भएपछि प्रचण्डको भनाई, गल्ती गरे पो सजाय हुने, नगरे के हुन्छ, देशमा एउटा मात्रै माओवादी छ, यसको एउटा नेतृत्व प्रचण्ड मात्रै भन्ने पुष्टि भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेसलाई तर्साउन होइन, कम्युनिस्ट मिल्नुपर्छ। संसदीय छानबिन समितिको प्रतिवेदनमा अमान्य भएको केपी शर्मा ओलीको भनाई, जनार्दन शर्मालाई कारबाही हुने माग, गठबन्धन 2 दिनको पाहुना हो, अदालत यसको लहलहीमा लाग्नु हुँदैन, एमाले अध्यक्ष ओली। खोटाङमा निकै शक्तिशाली भूकम्प, घाइते र विस्थापितको तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्न गृहमन्त्रीको निर्देशन। के कति क्षति भएको थियो यसबारे सम्पूर्ण जानकारी। मृत अवस्थामा शव भेटियो पुरुषको, के कतिको मृत्यु भयो यसबारे सबै जानकारी। कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्न थालेपछि सरकारले थाल्यो लकडाउनको तयारी, कुन कुन जिल्लामा हुँदैछ लकडाउन यसबारे पनि सम्पूर्ण जानकारी। रुकुम पूर्वमा बहुला कुकुरको बिगबिगी, नागरिक त्रासमा। बैतडीबाट 3 वर्षमा 200 जना हराए। जोखिममा विद्यार्थी, मदिरा पिएर स्कुल बस चलाउने चालकहरू पक्राउ। आफै पढ्ने विद्यालयको बसले किच्दा 3 वर्षीय बालिकाको मृत्यु, चालक र स्कुल बस प्रहरीको नियन्त्रणमा। मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा 4 जना बालिका सीमानाकाबाट पक्राउ। सलमान खानको घरमा चोरी, एक महिला र 3 बालक पक्राउ। चितुवाको आक्रमणबाट चितवनमा एकजनाको ज्यान गयो। एसईको रिजल्ट गलत निकालेको भन्दै राष्ट्रिय परीक्षा बोर्ड विरुद्ध विद्यार्थीहरूको प्रदर्शन, कसरी भए फेल यसबारे पनि सम्पूर्ण जानकारी। 27 गतेभित्र यस्तो फारम भर्न राष्ट्रिय बोर्डको निर्देशन। के अब फेरि आउँछ एसईको रिजल्ट यसबारे पनि पुरै जानकारी। 23वटा कक्षासहित प्रहरीको फन्दामा परे 2 जना युवक, बीमाबाट 2.5 करोड लिँदा सुनियोजित हत्या, पक्राउ परेका 6 जना सार्वजनिक। सालको कार्ड चोरी निकासी गर्ने व्यक्ति प्रहरीको नियन्त्रणमा, 2 वर्षीय बालिका बलात्कार गर्दा गर्दै रङ्गे हात पक्राउ। र नायक तथा अभिनेता पल शाह छुट्ने बारे निकै ठुलो खबर, कहिले छुट्दैछन् पल शाह यसबारे सम्पूर्ण जानकारी। महिलाको 2 लाख रुपियाँ लुटेर भाग्ने 2 जना पक्राउ। अब हेर्नुहोस् पूरा समाचार।
तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। अर्थमन्त्रीबाट राजीनामा दिएको 3 सातापछि नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा पुनः अर्थमन्त्री बन्ने भएका छन्। शर्मामाथि छानबिन गर्न बनेको समितिले क्लिन चिट दिएपछि माओवादी केन्द्रले उनलाई पुनः अर्थमन्त्री बनाउन लागेको हो। माओवादी स्रोतका अनुसार शर्माले आज अर्थमन्त्रीमा शपथ लिँदैछन्। राष्ट्रपति कार्यालयले आजै साँझ 5 बजे अर्थमन्त्रीको शपथको तयारी गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबा बीच आज बिहान 10 बजे भेट भएको माओवादी केन्द्रले जनाएको छ। भेटमा के कुरा भयो भन्ने विषयमा यकिन जानकारी नभएको स्रोतले बताएको छ। बजेट निर्माणको क्रममा अनधिकृत व्यक्तिलाई प्रवेश गराएर करको दर हेरफेर गरेको आरोप लागेपछि शर्माले गत असार 22 गते पदबाट राजीनामा दिएका थिए। त्यसपछि सोही दिन प्रतिनिधि सभाले उनीमाथि छानबिनका लागि 11 सदस्यीय संसदीय विशेष छानबिन समिति गठन गरेको थियो। उक्त समितिले बुझाएको प्रतिवेदनमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई क्लिन चिट दिएपछि उनी पुनः नियुक्ति हुने भएका हुन्। शर्माले राजीनामा दिएपछि प्रधानमन्त्री देउवाले नै अर्थ मन्त्रालयको जिम्मेवारी जनार्दन शर्मालाई राखिदिएका थिए। आजबाट शर्मालाई सुम्पिने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूहरू तत्काल नदेखिने तर दिगो प्रभाव पर्ने काममा जुटिरहेको बताएका छन्। काठमाडौँको फोहोरका सन्दर्भमा पनि दिगो समाधानका लागि धैर्यता लिइरहेको उनको भनाइ छ। पोखरामा आयोजित महानगरका मेयर तथा उपमेयरको सम्मेलनमा बोल्दै शाहले यस्तो धारणा राखेका हुन्। उनले अन्य महानगरले काठमाडौँ महानगरबाट सिक्नुपर्ने कुरा भन्दा नसिक्नुपर्ने कुरा धेरै रहेको बताएका छन्। काठमाडौँले गरेका गल्ती नदोहोऱ्याउन अन्य महानगरहरूलाई उनले आग्रह गरेका छन्। सम्मेलनमा सम्बोधन गर्दै शाहले महानगरले अहिले फोहोरमा समस्या, पानीको समस्या, कंक्रिटको समस्या भोगिरहेको उल्लेख गरेका छन्। अरू महानगरमा काठमाडौँको जस्तो बेहाल अवस्था नहोस् भनेर सचेत हुनुपर्ने उनको भनाइ छ। शाहले भने, हाम्रोमा बिजुली जति पनि छ, बायोग्यासको प्रभावकारिता छैन, त्यसले अब उत्पादनलाई सबैभन्दा उपयुक्त विकल्प सोचिएको छ। यसमा हामी हतार गर्ने पक्षमा छैनौँ। उनले थपे, हामीले गाली खाई खाई फोहोर व्यवस्थापनका लागि किन समय कुरेको भन्दा हामीलाई तुरुन्तै हुने, दीर्घकालीन नहुने अवस्था चाहिएको छैन। यस्तो चिज चाहिएको छ कि भोलि 30-50 वर्ष पछाडि पनि हाम्रो छोराछोरीले हामीलाई बाउ बाजेले देश बिगारे भनेर गाली नगरून्। सामाजिक सञ्जाल र मिडियामा नराम्रो कुराहरू आउने र राजनीतिक दबावमा निर्णय लिने प्रवृत्ति रहेको उनले बताएका छन्। अहिले पनि तुरुन्तै 2-5 अर्ब खर्ब गरेर मेसिन 2-5 अर्ब खर्च गरेर मेसिन ल्याउने हो भने फोहोर व्यवस्थापन गर्न सजिलै सकिन्छ, तर त्यो दीर्घकालीन हुँदैन। काठमाडौँ महानगरपालिकाबाट सिक्न सक्ने एउटा काम भएको उनको भनाइ छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री बालकृष्ण खाँडले आइतबार बिहान खोटाङमा गएको 6 म्याग्निच्युडको भूकम्पबाट भएको क्षति र गर्नुपर्ने उद्धारबारे सम्बन्धित जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायका प्रमुखसँग जानकारी लिएका छन्। गृहमन्त्री खाँडले खोटाङका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेढाई, भोजपुरका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरे, नेपाल प्रहरीका प्रदेश 1 का नायब महानिरीक्षक सुदीप गिरी र सशस्त्र प्रहरी बलका प्रदेश 1 प्रमुख नायक महानिरीक्षक कमल गिरीलाई टेलिफोन गरी भूकम्पको क्षति र गर्नुपर्ने उद्धारबारे जानकारी लिएका हुन्। घाइतेको उद्धार र घतभत्किएर बस्न नहुने भएकालाई अन्यत्र सार्ने काम यथाशक्य गर्न र जिल्ला तथा प्रदेशको स्रोत साधनले नपुगेमा केन्द्रमा जानकारी गराउन उनले प्रज्ञ र सुरक्षा प्रमुखहरूलाई निर्देशन दिएका छन्। खोटाङका प्रमुख जिल्ला अधिकारी सेडाईका अनुसार मार्तिम बिर्ता आसपासलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। भूकम्पबाट साकेला गाउँपालिका 5 वृष्टि बस्ने विकास कटुवालको ढुङ्गा माटोले गाह्रो भएको घर, डाँडा गाउँ बस्ने प्रकाश प्रधानको घरको छानामा रहेको टाइल झरेको, हलेसिती गाउँ नगरपालिका 9 सल्ले बस्ने ध्रुव पौडेलको ढुङ्गा माटोको गाह्रो भएको घर सामान्य चर्किएको र सोही नगरपालिका 7 का सैखुका गङ्गा राईको घर पनि चर्किएको बताएका छन्। आज बिहान 6 म्याग्निच्युडको भूकम्प गएपछि मान्छेहरू घरबाट घर छाडेर भागाभाग मचिएको थियो। साथै त्यसको प्रकम्प काठमाडौँमा समेत धक्का महसुस भएको थियो। काठमाडौँमा भने केही क्षति भएको छैन। राई घर चर्किएर घर बस्न नसक्ने भएपछि आफ्नो भाइको घरमा बसेको प्रहरीले जनाएको छ। अहिलेसम्म क्षतिको पूर्ण विवरण नआएको र क्षति पुगे नपुगे बारे बुझ्ने क्रम जारी रहेको बताइएको छ। कतैबाट सूचना प्राप्त हुन साथ परिचालित हुने गरी नेपाली सेना, प्रहरी र विपद व्यवस्थापनको टोली तयारी अवस्थामा राखिएको छ र त्यहाँ अरू अन्य के कति क्षति भयो, मानवीय क्षति भयो या भएन भन्ने सम्पूर्ण जानकारी आएको छैन। हामी अर्को अपडेटमा पक्कै पनि जानकारी गराउनेछौँ। दर्शक महानुभाव, त्यसैगरी।